Hello guys, how are you? के छ सबैको हल्लीचल्ली? अनि यो भिडियो चाहिँ स्पेसली मैले के को लागि बनाएको भन्दाखेरि तपाईँलाई मैले अगाडि पनि ड्रप सिपिङको देखाइहालेँ होइन, कसरी पेपल मैले सेटअप गरेको थिएँ, कसरी के गरेको थिएँ। यो भिडियोमा चाहिँ तपाईँहरू कसरी चाहिँ अब यो ड्रप सिपिङको सबभन्दा मोस्ट डिफिकल्ट टास्क भन्छु म होइन, किनभने यो प्रोडक्ट खोज्नु जस्तो झ्याउ काम केही पनि होइन। तपाईँको अहिले अनलाइनमा धेरै पेड टुल्सहरू छ, जस्तै माइनिया भयो होइन, अरू अरू तपाईँको पेड टुल्सहरू जे जे छ, एडस्पाईहरू दुनियाँ, त्यो तपाईँको सबैजना मान्छेले एफोर्ड पनि गर्न सक्दैन नि त। तपाईँको पेड टुलहरू सबैले किन्न एफोर्ड पनि गर्न सक्दैन। त्यो भएको कारणले चाहिँ हामीले एकदम राम्रो हजुरलाई फ्री टुल दिएका छौँ। मतलब म हजुरलाई भनिदिन्छु होइन, एकदम फ्री हो, म त्यही युज गर्छु। त्यो जसले गर्दाखेरि तपाईँको जस्तै अब पेपलमा चाहिँ अथवा पेपल भन्दा चाहिँ के अरे तपाईँको अनलाइनमा सेल्सहरू बढी आउने अथवा राम्रो प्रडक्टहरू तपाईँले खोज्ने, भनौँ न विनिङ प्रडक्ट्सहरू खोज्नको लागि एकदम फ्री सफ्टवेयर अथवा फ्री एप्सहरू जुनले चाहिँ तपाईँलाई ड्रप सिपिङमा धेरै नै हेल्प गर्छ। अनि गाइस, यो ड्रप सिपिङको जुन भिडियो बनाएर हुन्छ नि तपाईँको यो जस्ट सपिफाईको लागि मात्रै होइन होइन। तपाईँ इनकेस अब इन्डियामा सामान बेच्नुहुन्छ अथवा नेपाली समथिङ तपाईँ सेलर हो, चाइनाबाट सामान इम्पोर्ट गरेर नेपालमा मार्केट गरेर सेल्स गर्नुहुन्छ भने जुन ट्रेडिङ भन्छ त्यसलाई, हजुरले त्यो पनि गर्न सक्नुहुन्छ। हजुरले सपिफाई बेच्नुहुन्छ भने पनि छैन, हजुरलाई धेरैवटा अप्सन छ होइन। जस्तै मैले पनि इनकेस सपिफाई चलाएको छैन, इनकेस राम्रो सेल्स आएको छैन, म नेपालमै सामान चाइनाबाट इम्पोर्ट गर्छु र बेच्छु, अथवा नेपाली होलसेलरबाट नै हजुरले सामान टक्क अलिकति लो प्राइसमा लिएर विज्ञापन गरेर तपाईँको कन्ज्युमरलाई बेच्ने, अनि बाँकी रहेको बिचको प्रफिट चाहिँ हजुर तपाईँले खाने। त्यसो गर्दा नि एकदम सजिलो हो त्यो पनि होइन। त्यसरी नै गर्नु होला। हजुरले सबै ड्रप सिपिङै गर्नुपर्छ भन्ने हुँदैन, गर्न सक्ने अथवा पेपल हुनेले गर्नु, नभए इनकेस त्यो नभएको खण्डमा अलिकति टफ लाग्यो भने हजुरलाई अलिकति अब सुरु सुरुमै अब तपाईँको फेरि सपिफाईतिर गर्दाखेरि अब एड्स रन गर्नुपर्ने हुन्छ, टिकटक एड्स बनाउनु पर्ने हुन्छ, अब कतिपय भाइरल एड्स बनाउनु पर्ने हुन्छ होइन, अब उतै अडियन्सलाई टार्गेट गरेर बनाउनु पर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हजुरको बजेट नहुन सक्छ होइन भाइरलको लागि। अब इनकेस भाइरलको भन्दा भइगयो हजुरलाई सेल्स आयो, बट इनकेस भाइरल गएन भने हजुरले एड क्याम्पेन गर्नुपर्छ, एउटा एड क्याम्पेन हजुरलाई महँगै पर्छ, किनभने कन्ट्रीको पपुलेसन अनुसार त्यहाँको एड रिच पनि धेरै बनाइदिन्छ यति डलर धेरै हाल्नु भने। नभए जस्तो नेपालमा $5 एड र बाहिर विदेशमा $5 एड फरक हुन्छ, किनभने पपुलेसन अनुसार फरक हुन्छ है। त्यही भएर हजुरलाई चाहिँ मैले के सजेसन दिन्छु भन्दाखेरि चाहिँ फर्स्टली पेमेन्ट छ, इनकेस पेपल एक्सेस पनि छ भने चाहिँ बाहिरबाटै गर्नु होइन, सपिफाई नै गर्नु एकदम बेटर हो। र इनकेस पेपल छैन, अलिकति अप्ठ्यारै छ, अलिकति फाइनेन्सियल अलिकति डाउनै छ हजुरको भने चाहिँ नेपालबाट गर्दा नि भयो है, एकदम बेस्ट हजुरलाई आइडिया। र फर्स्टली पेड टुल्सहरू भनेको हजुर थाहा हुँदै होला, माइनिया होइन, के के एड्सपाई अथवा निच स्क्रेपरहरू छ। र फ्री टुल्स जुन मैले पनि युज गरेर हुन्छु, नम्बर वानमा चाहिँ म हजुरलाई अली एक्सप्रेस बिजनेस भन्छ है। अब तपाईँलाई most of you know what is AliExpress होइन, तपाईँलाई अली एक्सप्रेस भनेको थाहा नै होला, कतिपय मान्छेले ड्रप सिपिङमा जो हुनुहुन्छ अली एक्सप्रेस भनेको तपाईँको एउटा चाइनाको एउटा कम्पनी भनौँ न, एउटा अनलाइन कम्पनी हो, जसले चाहिँ सबै ओभरअल सियोदेखि हात्तीसम्म, हात्ती नभनौँ जेसुकैसम्म सामान यसले बेच्छ होइन। यहाँ हुन्छ सप्लायरहरू हुन्छ नि, यसले बेच्छन्। र त्यहाँबाट हजुरले यहाँ अली एक्सप्रेस बिजनेस भन्ने छुट्टै एउटा हामीले हुन्छ यहाँनिर। जस्तै मैले नि यहाँबाट सामानहरू कुनै कुरा खोज्नु पऱ्यो भने म यहाँबाट खोज्छु होइन। चाहिँ मैले अस्ति अब यो सामानहरू दिन्छ नि त अहिले सिजन अनुसारको सामानहरू यसरी यहाँ देखाइन्छ हजुरलाई होइन। अब जुन जस्तै मैले लेजी होल्डर बेचेको थिएँ एक जमानामा, मलाई 53 रुपियाँ पर्दो रहेछ होइन। यस्तै यस्तै सामानहरू चाहिँ जस्तै हजुरले चाहिने चाहिने सामानहरू हजुरले यसरी खोज्नु होला होइन। जस्तै अनि त्यसपछि खोजिसकेर अली एक्सप्रेस बिजनेस भन्ने छुट्टै यहाँनिर गर्दा हुन्छ, नभए यहाँ अली एक्सप्रेस मैले यहाँ सर्च गरेर के आउँछ, प्रडक्ट आउँछ होला। हो, यहाँ गर्दाखेरि पनि टक्कसँगले हजुरलाई सामानहरू होइन टक्क आइडिया चाहिँ अलिकति ज्ञान त लिने आफूले होइन, जसरी भए पनि अब यो सामानहरू आउँछ यसो हेर्नु होला होइन। अनि यसो अब खोज्दै जानु होला अली एक्सप्रेस बिजनेस मैले यहाँ खोज्दा भेटिनँ, बट यसरी यहीँ टप ब्रान्ड्समा जानु, बेस्ट सेलर्समा जानु होइन, अल क्याटेगोरी जस्तै अब हजुरलाई सेक्युरिटी प्रोटेक्सन चाहिन्छ भने यहाँबाट अब क्यामेरा होइन, अब के के छ नि, अब हजुरले आफ्नै तरिकाले चोइस गरेर चाहिँ यो अली एक्सप्रेसबाट हेर्न मिल्छ। जस्तै यो क्यामेराहरू सेक्युरिटीको लागि जे जे हजुरलाई चाहिन्छ होइन, त्यस्तो त्यस्तो सामानहरू हेरेर चाहिँ गर्दा हजुरलाई एकदम बेटर हो होइन। किनभने हजुरलाई के फाइदा भन्दाखेरि पेड किने पैसा छैन भने त अभियसली हामीले फ्रीबाटै जानुपर्ने हुन्छ। मैले फ्रीबाटै गइरहेको हुन्छु, मलाई पेड चाहिँदैन, मैले फ्रीबाटै राम्रो सेल्स गरिरहेको छु। मैले अहिले इन्डियनले गरेँ होइन, मैले सफाइ गरेँ होइन, मैले तपाईँको नेपालमै गरेर, बट राम्रो सेल्स भइरहेछ। मैले यहीँबाट खोजेर होइन, यहीँ यस्तै यस्तै प्लेटफर्म फ्री प्लेटफर्ममा खोजेर म सेल्स गरिरहेको छु, राम्रै सेल्स भइरहेछ, त्यसो केही डिफल्ट छैन, फल्ट छैन सेल्समा। त्यही भएर नि हजुरलाई एकदम फाइदा हुन्छ होइन यो अली एक्सप्रेस बिजनेसबाट। ओ नेक्स्ट हामी भन्छौँ यहाँ जेनड्रप है। Most of you have heard about this Zendrop पनि मैले यही युज गरेर दुई तिनवटा मिनट भेटिसकेँ होइन, एकदम बेटर छ, एकदम बेटर छ। लगइन गर्नुहोस् हजुरले जेनड्रपमा गएर, जेनड्रपमा गएर लगइन गर्नुहोस्। त्यसपछि हजुरले यहाँनिर छुट्टै एउटा जेनड्रपको ट्याब खुल्छ।
अनि यहाँ गएर चाहिँ हजुरले सामानहरू चोइस गरेर कुन सप्लायरबाट लिने, कुन देश, कुन ठाउँबाट लिने, अब कुन कुन सामान लिने सबै हजुरले चोइस गर्न मिल्छ यहाँ जेनड्रपमा। अनि चोइस गरिसकेपछि हजुरले अनि टक्क त्यही अनुसारको सामान होइन, त्यही प्राइस रेन्जको सामान भेट्नुहुन्छ। त्यो भेटेपछि हजुरलाई निकै सजिलो भयो। मैले पनि जेनड्रपबाट दुईदेखि तिनवटा भिडियो प्रडक्ट भेटेको छु है गाइस, फर the होइन। यो काम गर्छ एकदम लेजिट, जेनड्रप भन्ने एकदम लेजिट सामान, लेजिट यो प्लेटफर्म हो। अनि अर्ली एक्सेस बिजनेस पनि एकदम बेटर हो। हजुरले भर्सक ट्राई गर्नुहोस् यो पनि होइन। तपाईँलाई इनकेस प्रडक्ट हजुरले ड्रप सिपिङ गर्नुहुन्छ होइन, पेपल सेटअप गर्नुहुन्छ हुने जतिले मान्छेले साथीहरूलाई अहिले धेरै विदेश जाने ट्रेन्ड पनि छ, पेपल लागिहाल्छ, ठुलो कुरै भएन। सर सेल्स गर्नु मेन ठुलो कुरो हो होइन, सेल्स गर्नु ठुलो कुरो हो। अनि सेल्स गर्नुको लागि तपाईँले प्रडक्ट खोज्नु ठुलो कुरो हो, प्रडक्ट पनि राम्ररी खोज्नुपर्छ। सेल्स मात्रै त्यो पेपल मात्रै भएर नि हुँदैन, हजुरलाई सबै कुरा ज्ञान पनि हुनुपर्छ होइन। त्यही भएर चाहिँ I suggest you यो टुल चाहिँ हजुरलाई एकदम मस्ट निड हो, किनभने ड्रप सिपिङमा जोसुकै लागे पनि एकदम यो जेनड्रपबाट चाहिँ हजुरले जानु होला होइन। यो सामान अलिक मेरो खुलेन, यो किन हो? सामानहरू एकदम राम्रो यो जेनड्रपमा भेटिन्छ होइन। गेट स्टार्टेड now, तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने यो भिडियो नि यसो बुझ्नु होला, यो सबै के के भन्छ यसले। तर म चाहिँ हेर्दिनँ कहिले पनि, किनभने काम छैन मलाई हेरेर पनि। मेरो यहाँ चाहिँ लगइन भएन फेरि, किन लफडा भएको यसको। लगइन हुँदैछ गाइस, यसो कुरौँ हामी लगइन हुँदैसम्म। अनि यो जेनड्रपले चाहिँ मलाई नि एकदम हेल्प गरेको छ है यो सामानको लागि चाहिँ, त्यही भएर हजुरले नि यो लिनु होला। जेनड्रप एकदम बेस्ट, जेनड्रप is best. अरू अरू पनि हामीसँग छ होइन। अब भर्सक मैले युज गर्ने मोस्टली चाहिँ यो दुइटा हो, अरू म्याक्सिमम् म चारवटा युज गर्छु प्रोडक्ट रिसर्चको लागि। मोस्टली यो जेनड्रप र अली एक्सप्रेस म दुइटा युज गर्छु मोस्ट अफ the time. एक घन्टा छ भने म 30 मिनट यसलाई दिन्छु, अरूलाई 15-15 मिनट भनौँ न, त्यस्तो क्या। अलिकति मेजोरिटी टाइम यिनीहरू दुइटालाई दिन्छु क्या म, 15-15 मिनट, मतलब यसलाई 20 दिन्छु, उसलाई 20 दिन्छु, बाँकी रहेको 20 चारवटा अथवा दुइटा मिलाएर यसरी हेर्छु क्या। त्यो हुँदाखेरि यो फाइदा त हुन्थ्यो, यो खुल्नै आँटेन फेरि, किन हो खुल्न त्यसको अब खुल्दैन के, थाहा पाएँ क्या अब यो यस्तो हेर्नु हुँदैन है भनेर, मेरो सामान भाइरल देखिन्छ है भनेर ऊ आयो है। तपाईँहरू यहाँ गएर के गर्नु भन्दाखेरि यहाँ फाइन्ड प्रोडक्ट्समा जानु होइन, फाइन्ड प्रोडक्ट्समा गएर जेनड्रपको कनेक्ट स्टोर कनेक्ट गर्नु, मतलब यतिकै खोल्दा नै हुन्छ लगइन गरेर। त्यसपछि यहाँ अब सिप फ्रम एनिवेयर, म चाहिँ प्रायः चाइना गर्छु, किनभने युएसमा प्रायः यिनीहरूको स्टक मजाले हुँदैन। अनि एसेसरीहरूलाई के चाहिने होइन, अब जस्तै बाथ एन्ड ब्युटी चाहिन्छ कि कस्मेटिक सामान छ भने अल सप्लायर जेन्डर फुलफिलमेन्ट गर्नुहोस्। प्राइस यिनीहरूलाई कतिसँग प्राइस चाहिने हो होइन, यसरी जस्तो 0 टु अब भनौँ न मलाई चाहियो भने 0 टु 5 चाहियो मलाई भने यहाँ 5 गर्छु, एप्लाई गर्छु, त्यही अनुसार यहाँ सामान देखिन्छ होइन। जस्तै अब यहाँ यो ब्युटीहरूको लागि यो सामान एकदम बेस्ट, यहाँ हुने हुने प्रोडक्टहरू यहाँ हालिरहन्छ, जहिले डेली अपडेट हुन्छ यो। अनि यो चाहिने के के होइन, प्रोटिन सोटिन यताउति केटीहरूलाई चाहिने अब कस्मेटिक सामानहरू छ भने हजुरलाई यस्तो भयो होइन। कस्मेटिकको लागि धेरै हजुरलाई यहाँ ए कति स्लाइडै स्लाइड छ हजुर, जस्तै यो यति नै भयो भने 10वटा, यहाँ 10 अझै यता 100 कतिवटा हुन्छ यो होइन, यसको एभाइलेबिलिटी। त्यही भएर एकदम बेस्ट छ यो जेनड्रपबाट हजुरले हेर्नु होला। अनि जस्तै अब यो कस्मेटिक खोज्यो हामीले, अब जस्तै हामीलाई अब भनौँ न इलेक्ट्रोनिक्स सामान चाहिरहेको छ भने यसो यता मुनि मुनि जाने, अल क्याटेगोरी भन्दा यता मुनि मुनि गएर जस्तै कन्ज्युमर इलेक्ट्रोनिक्स गऱ्यो भने मैले यहाँनिर कन्ज्युमर इलेक्ट्रोनिक्स के के सामान छ यहाँ अब जस्तै कोन थ्रेसर होइन, ह्युमिडिफायरदेखि लिएर धेरै सामानहरू यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरलाई धेरै आइडिया हुन्छ, धेरै राम्रो राम्रो प्रोडक्ट्सहरू खोज्न सक्नुहुन्छ यहाँबाट हजुरहरूले पनि, त्यो पनि हजुरले ट्राई गर्नु होला होइन। स्पेसली हजुरलाई काम लाग्छ यदि गर्दै हुनुहुन्छ भने चाहिँ मोस्ट अफ you लाई हेल्प हुन्छ यो सामान, यो जेनड्रपले पनि। त्यही भएर try this as well. जेनड्रप पनि हजुरले हेर्नु होला, फ्री अफ टुल होइन, फ्रीको टुल हो। त्यसपछि अर्को हजुरले सुनिरहेकै कुरा हो होइन, कतिले सुन्नुभयो होला, कतिले अब अलिकति इन्ट्रेस्टेड छ, धेरै पछि धेरैदेखि नै तपाईँले ड्रप सिपिङको इन्ट्रेस्ट भने हजुरले सुन्नुभयो होला, अब भन्नै पर्दैन, यही हो होइन, नाम पनि के लिइरहनु, यही हो यहाँ हेर्ने सामान। मैले नि यही हेरेर हुन्छु प्रायः, अप्सनमा छ मेरो पनि यो। सी ड्रप सिपिङमा जाने अब सामानहरू के के हुन्छ होइन, जस्तै यहाँ सिधै गर्ने हजुरले चाहिने सामानहरू यहाँ अब के के हुन्छ यिनीहरूले यहाँ लिस्ट गरेको हुन्छ। अनि यहाँ आफूले सर्च गर्ने होइन, जस्तै सर्च गर्ने अब यहाँ भनौँ न इलेक्ट्रोनिक सर्च गऱ्यो भने यो फ्री हो है गाइज, यो सबै फ्री टुल छ, त्यही भएर त्यसो टेन्सन लिनु पर्दैन हजुरहरूले। मेरो यहाँ साइन इन भएर रहेछ, म साइन गर्नुपर्ने हुन्छ यसमा। म साइन चाहिँ गर्दिनँ है, मेरो साइन म गरिरहेको दिनँ, टाइम लाग्छ, फेरि यो ब्ल्याङ्क गर्नुपर्छ मेरो यो होइन, त्यो हजुरले बुझ्नु होला। सी ड्रप सिपिङले पनि राम्रै सामानहरू देखाउँछ प्रोडक्ट्सहरू। अनि त्यसपछि यसलाई तपाईँले हेर्दाखेरि चाहिँ अब धेरै सामानहरू हुन्छन् होइन। अब तपाईँले ठ्याक्कै म तपाईँलाई जतिसुकै तपाईँले जुनसुकै पेड टुल युज गरेर गरे पनि तपाईँको यस्तो हुन्छ क्या, पेड टुल तपाईँलाई मैले लु दिएँ अथवा तपाईँले लिनुभयो आफ्नै तरिकाले होइन, पेड टुल लिनुभयो भने तपाईँले सामान प्रायः भेट्नुहुन्न, किनभने पेडमा नै तपाईँको अलमोस्ट फ्री जति जति नै सामान हाल्ने हो कि तिनीहरू अब दिनदिनै अपडेट गरेर होइन, छुट्टै कुरा हो, भाइरल भएको सामानहरू हाल्ने हो तिनीहरूले पनि। जस्तै कुनै कुरा टिकटकमा भाइरल छ भने तिनीहरूले त्यही कुरा ल्याएर कपी पेस्ट गर्ने हो, त्यो केही ठुलो कुरो भएन। अनि अरू अब जेन्ड्रप सेन्ड्रप अब तिनीहरू पनि हुन डेली अपडेट हुन्छ, तर प्रायः भाइरल प्रोडक्टहरू पनि त्यहाँ हाल्ला नहाल्ला, त्यहाँ फेरि सिजनल अनुसार प्रोडक्टहरू हाल्छ जेन्ड्रपले होइन, त्यो पनि हजुरलाई फाइदा हुन्छ। त्यो पनि हजुर ट्राई गर्नु होला एकचोटि जेन्ड्रप थ्रुबाट चाहिँ मोस्टली ट्राई गर्नुहोस्। अलिएक्सप्रेसबाट पनि राम्रै हुन्छ, हजुरलाई नयाँ नयाँ आइडिया आउँछ के सर्च गर्नु के हाल्नु भनेर। अनि यस्तै जस्तै अब यो फोन केसहरू बेच्नु होइन, फोन केसहरू बेच्नु टक्क राम्रो डिजाइनवाला, अब एनिमीको हुन्छ कि के को हुन्छ, अलिकति अब इन्फ्लुएन्सर हजुरलाई कुनै मनपर्ने छ भने पनि बेच्दा भयो होइन। एकदम बेस्ट सामानहरू हजुरलाई त्यो फोन पेहरूको जुन के अरे फोन केसहरूको सजिलो पनि हुन्छ हजुरलाई। अनि यो चाहिँ मैले साइनअप गरेँ भने चाहिँ यो खुल्छ होइन, अहिले मैले साइनअप गरिनँ। हजुरलाई सिजे ड्रप सिपिङ, जेन्ड्रप अनि अलिएक्सप्रेस बिजनेस मैले भने। त्यसपछि अलिबाबा अफकोर्स भन्नै परेन, हजुरलाई बुझाइदिनु भने म अलिबाबाले के गर्छ त्यो पनि हेर्नु होला। अनि अब डिएस अटो डिएस भन्ने पनि छ, त्यहाँ पनि हुन्छ होइन। मोस्ट अफ the time मैले चाहिँ यस्तै यो अलिएक्सप्रेस बिजनेस, जेन्ड्रप होइन, निचे स्क्र्यापर भन्ने पनि छ, त्यहाँ म देखाउँछु निचे स्क्र्यापर होइन, मैले हेरेर हुन्छ हेर्न चाहिँ, बट तपाईँको मोस्टली यो पेड हो, मोस्टली पेड हो, बट फ्री पनि देखिन्छ यहाँ, पेड मात्रै भन्दा नि हुँदैन। यो सबै तपाईँको मार्जिन यति, आरओआई यति सबै देखाइन्छ यसले चाहिँ। प्रोडक्ट स्क्रेपर भन्यो भने यसले चाहिँ यो अब अलिएक्सप्रेसबाट यसले सोर्स गर्छ। You're out of free scrape मैले अस्ति हेरिसकेँ, त्यही भएर यहाँ अब अहिले देखाएन मलाई। बट यो चाहिँ तपाईँको यो चाहिँ पेड टुल हो है, पेड टुल हो, बट सामान एक दुईवटा फाटाफुटो देखिन्छ, देख्न चाहिँ फाटाफुटो देखिन्छ, त्यस्तो देखिँदैन। बट भर्खर यो पेड टुलले यसलाई पेडै तिर्नै पर्छ पैसा, कति $49 पर मन्थ होला। यहाँ चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ ट्रेन्डिङ प्रोडक्टहरू के के तिनीहरूले हालिरहेको हुन्छ होइन, अलिअलि यहाँ पनि आइडिया हुन्छ। हजुरले यसरी हेर्दा चाहिँ अब सोलर एलइडी लाइट, जुत्ता यताउति होइन, ओइल माउन्टेन, प्रेस सिलिकन, के के जस्तै खरबुजा काट्ने हो होइन, यस्तै यस्तै दुनियाँ सामानहरू हुन त हुन्छ यहाँ, बट भर्खर यो चाहिँ पेड टुल हो, फ्री सामानहरू पनि देखेँ लिस्ट गरिदिन्छ यहाँनिर, फ्री सामान लिस्ट यसरी गरिदिरहेको हुन्छ होइन। हजुरलाई अब कुन कुन मनपर्छ त्यो हेरेर चाहिँ हजुरले पनि आफ्नो टक्क बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ है। त्यो चाहिँ हजुरलाई पनि धेरै हेल्प हुन्छ, त्यो पनि हजुरले ट्राई गर्नु होला। यतातिरबाट पनि अब मैले हजुरलाई 5वटा 6वटा त भनिसकेँ हेर्नु, जेन्ड्रप, अलिएक्सप्रेस, निचे स्क्रेपर, अलिबाबा, अटो डिएस, सिजे ड्रप सिपिङ, 6वटा हजुरलाई मैले भनिसकेँ। अरू पनि मस्त टुल हजुरले खोज्न सक्नुहुन्छ होइन, गुगलतिर अथवा के केतिर भइहाल्छ फाटाफुट्ट, त्यो गर्नु। सामानहरू एकदम राम्रो राम्रो बेच्नु होला, क्वालिटीको सामान बेच्नु होला। अनि तपाईँहरू सबै गर्दै हुनुहुन्छ भने ठिक छ, गर्दै गर्नुहोस्, कस्तो गइरहेछ नि भन्नुहोस् होइन, कमेन्ट समेन्ट गर्नुहोस्। यसो भिडियोमा नयाँ नयाँ हुनुहुन्छ भने यसो भिडियोमा आएर यसो लाइक सब्सक्राइब पनि सेयर पनि गरौँ। र म चाहिँ भिडियो अब हेर्नु यस्तै हो गाइज। अब हजुरले पनि यसो अब मैले त हेर्नु सबै भिडियो हालिसकेँ हजुरलाई, ड्रपसिपिङ कोर्स पनि हालिदिएँ, पेपल सेटअप कसरी, एड रन गर्ने कसरीदेखि लिएर मैले हजुरलाई ड्रपसिपिङमा चाहिने जति सबै कुरा भिडियो हालिसकेको छु। अझै हजुरलाई पनि केही विषयमा बुझ्नु छ, केही जिज्ञासा छ भने भन्नु होला, अनि त्यो भिडियो हालिदिन्छु। र मैले कन्टेन्टै मैले खासै देख्दिनँ तपाईँलाई, केही हाल्दिनँ केही हाल्दिनँ होइन। यसो हजुरलाई नि यसो एक्टिभ हुनको लागि, हजुरलाई नि यसो अपडेट दिइरहनको लागि मैले भिडियो हालिदिइरहन्छु हुन्छु प्रायः। हजुरले पनि जस्तै अब कुनै सामान अथवा केही कुराको अपडेट चाहिएमा अथवा केही कुरा ज्ञान चाहिएमा चाहिँ यसो कमेन्ट छोडिदिनु होला कि, त्यो हुँदाखेरि मलाई नि लु यो मान्छेले यो चाहिने रहेछ भनेर म त्यही अनुसार एड बन्छ नि त, त्यही अनुसार म प्रिपेयर भएर आउँछु, त्यही अनुसार भिडियो बनाउँछु, त्यो हुँदाखेरि हजुरलाई सजिलो हुन्छ। भर्सक त्यसरी नै गर्दा बेटर होला भन्ने मेरो विचार हो होइन। नर्मली यसो भिडियोमा हालिदिइरहन्छु हुन्छु, बट हजुरले चाहिँ कुनै कुरा नयाँ नयाँ आइडिया होस्, नयाँ नयाँ अब सामानहरू गर्दै हुनुहुन्छ, खोज्न झ्याउ लाग्यो भने यसरी यो फ्री टुल्सहरू पनि खोज्न मिल्छ भन्ने कुरा हजुरलाई मैले भनिदिए हो होइन। र यो भिडियोमा मैले खासै यति नै भन्दै हजुरलाई यसो फ्री टुल्सहरूको बारेमा। र यो अर्को भिडियो चाहिँ हजुरलाई के विषयमा सुन्न मन लाग्छ यसो भनिदिनु होइन। मैले ड्रपसिपिङको कोर्स पनि बनाएको छु, हेरेर गएर हेर्नु होला। पपुलरमा गएर 1.8K कति भ्युज छ, मतलब राम्रै कोर्स छ त्यहाँ पनि, तर बेसिक वान हो त्यो। अब पार्ट टूमा चाहिँ हजुरलाई मोटामोटी कुरा फाटाफुट्टा त्यही नै हुन्छ, बट अलिकति डिप जान्छौँ हामी, किनभने एड रन गर्ने मैले हजुरलाई पार्ट वान नै दामी तरिकाले बुझाइदिएको छु। एड रन गर्ने हजुरले त्यहीबाट हेर्न सक्नुहुन्छ। सप्लायरको बारेमा पनि जेन्ड्रपबाटै हजुरलाई मैले भनेको छु, एकदम सजिलो गतिलो सप्लायर जेन्ड्रप। त्यसपछि सामान खोज्ने टुल्स पनि मैले अब यो थपेर यो एड गर्नु, एडभान्समा यही काम लाग्छ हजुरलाई, तिनवटा कुरा त्यहीँबाट कभर भइगयो। अनि एडभर्टिजमेन्टको लागि भइहाल्यो, प्रोडक्ट भइहाल्यो, सप्लायर भइहाल्यो, त्यति नै चाहिने हामीलाई। स्टोरको लागि मैले हजुरलाई अर्कै मेरो यो भिडियो जुन च्यानल छ नि, यो मेरो च्यानल तपाईँले सबै भिडियो हेर्नुहोस्, तपाईँलाई एउटा पर्फेक्ट एडभान्स ड्रपसिपिङ कोर्सको तपाईँले पाउनुहुन्छ, फ्री कोर्स। यसो दामी कोर्स तपाईँलाई कसैले पाउँदैन नेपालमा त, यसो दामी कोर्स कसैले बनाएको छैन भने बनाउँदैन पनि, किनभने यस्तो मिहिनेत लाग्छ नि। मतलब सबैलाई त मैले हेर्दाखेरि मिहिनेत गरेकै देखिँदैन होइन, ए होस् है यस्ता भिडियो देखाइन्छ खोलिदिन्छ, हुन त हो कुनै कुनै कुरा त्यस्तै हो, बट कोर्स आउँदाखेरि अलिकति सोच्नै पर्ने हुन्छ के बनाउने के गर्ने होइन, टाइम निकालेर टक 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 होइन हुन्छ नि, जे भने अलिकति मिहिनेत लाग्छ गाइस।
बट त्यो हजुरलाई मैले अलिकति हेल्प पनि हुन्छ भनेर बनाइदिएको हुन्छ कन्टेन्टहरू होइन। केही नकुरा नजाने कुरा अथवा तपाईँले सपिफाई ड्रप सिपिङ गर्नु, सपिफाई ड्रप सिपिङ मात्रै गर्नु भन्ने पनि छैन, नेपालमा गर्दा हुन्छ नि, मेसेज गर्नु, दाइ म नेपालमा गर्दैछु कसरी यताउति लोजिस्टिक कम्पनी के युज गर्ने यताउति हुन्छ नि, त्यो नि हजुरलाई म भनिदिन्छु, त्यसको लागि छुट्टै भिडियो निकालिदिन्छु म। अब हामी ड्रप सिपिङमा मात्रै फोकस गर्ने हो, ड्रप सिपिङै गर्ने हामी, हाम्रो कन्टेन्टै यो च्यानलै ड्रप सिपिङ हो मोस्टली, बट not globally. नेपालले पनि हुनसक्छ, नेपालबाट सामान इम्पोर्ट एक्सपोर्ट गरेर इन्डिया नै बेच्न सक्छौँ हामी। त्यही भएर पहिला चाहिँ ग्लोबली गर्नुहुन्छ एकदम बेस्ट, राम्रो, कङ्ग्रेचुलेसन्स। बट ग्लोबल नहुने सक्नेले चाहिँ नेपालमै गर्नुहोस्, एकदम राम्रो अपर्च्युनिटी। हजुरलाई म सामानहरू भनिदिरहेको हुन्छु, यसरी भिडियो अपलोड गरिरहेको हुन्छु। हजुरलाई लोजिस्टिक कुन राम्रो लाग्छ अथवा हजुर कुन सजेसन छ लोजिस्टिकमा सोध्नु होला होइन, कसरी एटेन्ड गर्ने नेपालबाट, नेपाली टार्गेट कसरी राख्ने, सिजनल प्रोडक्ट कसरी बेच्ने भनेर दुनियाँदारी तपाईँहरूले यसरी सिक्नु छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोस्। आजलाई हजुरलाई मैले यति नै भने है। ठिक, आशा छ तपाईँलाई भिडियो राम्रो लाग्यो होला। अनि अब त्यति नै हो गाइज, ल बाई।